सङ्गठन त सङ्गठन हो, होइन?
हजुर बिल्कुल।
त्यो सङ्गठनमा चुनाव हुँदैन।
मतलब चुनावी एउटा लोकतन्त्र प्रक्रियाद्वारा हुन्छ। जस्तो अरूमा अब 2-1 वर्षपछि अधिवेशन छ, अहिलेदेखि दौड धुप यताउता गुट उपगुट हुन्छ। हाम्रो चैतमा अधिवेशन छ, अहिलेसम्म गुट उपगुट केही छैन। मजाले चैतमा अधिवेशन सामान्य निर्वाचन प्रक्रियाद्वारा सम्पन्न हुनेवाला छ। त्यही भएर जो प्रतिस्पर्धा हुन्छ त्यो केही पनि हुँदैन विद्यार्थी परिषदमा।
जस्तो मैले यहाँनिर एउटा अर्को कुरा पनि के गर्न रुचाएँ भने अहिले तपाईँ 25औं वर्षमा लागिरहँदाखेरि 24औं वसन्त भनौँ न, होइन, 24औं वर्ष तपाईँहरूले चाहिँ पुरा गरिसक्नु भएको छ।
हजुर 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 बिल्कुल।
हाम्रो एउटै नारा के थियो र त्यो नारा अनुसार अगाडि बढ्दाखेरि चाहिँ कस्ता खालका चुनौतीहरू हामीले बेहोर्नु परेको छ?
मतलब मुख्य काम त यो भयो, हाम्रो राष्ट्र पुनर्निर्माणको हाम्रो लक्ष्य हो। त्यसका लागि हामीले माध्यम रोजेको व्यक्ति निर्माण हो। विभिन्न समयमा विभिन्न नाराहरू दियौँ, जस्तो विद्यार्थी।
हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभप्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रमलाई दिनहुँ जसो तपाईँले सुन्दै आइरहनु भएको छ र कार्यक्रममा हामी फरक विषयवस्तुमा रहेर फरक कुराकानी त गर्छौँ नै, तर पनि हामीले यसमा धेरैभन्दा धेरै विषयवस्तुमा कुराकानी गर्न प्रयास गर्छौँ र सोही अनुसार हाम्रो यो यात्रा अगाडि बढी नै रहन्छ। स्वास्थ्यका कुरा, शिक्षाका कुरा र अन्य विविध कुराहरूलाई हामीले कार्यक्रममा जोड्छौँ। व्यवसायका कुरादेखि लिएर हरेक क्षेत्रका कुराहरूलाई हामीले यहाँनिर चाहिँ जोडिरहेका छौँ, चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस्। त्यसैले कामलाई हामी सानो ठुलो भन्ने भन्दा पनि कामलाई समान गरिकन यहाँनिर चाहिँ ल्याउँछौँ र तपाईँहरूसँग भएका कुनै पनि प्रतिभाहरूलाई पनि कार्यक्रममा हामीले राख्दै आएका छौँ। र आज पनि एकजना अतिथिको साथमा म उपस्थित भएको छु र विशेष गरेर हामी नेपालीहरूमा एउटा खालको गुनासो पनि रहिआएको छ, एउटा खालको हामीमा एउटा सबैले बुझ्दै आएको कुरा के छ भने हामी नेपाली नेपाली रहेनौँ। पछिल्लो समयमा राजनीतिक पार्टीका कार्यकर्ता या राजनीतिक दलसँग मात्रै आबद्ध भएर अगाडि बढ्यौँ र हाम्रो पहिचान भनेको तपाईँ को भन्दा विभिन्न पार्टीका नामहरू अगाडि आउने, तर हामी नेपाली भन्ने पाटो चाहिँ गुम्दै गएको हो कि भन्ने कुराहरू पनि आउँछन्। र यसै सन्दर्भमा रहेर आज मैले कुराकानी गर्दैछु विशेष गरेर बिना कुनै राजनीति व्यक्ति निर्माणबाट राष्ट्र पुनर्निर्माणको, यसै गरी शिक्षक, विद्यार्थी र शिक्षाविदहरूको एउटा शैक्षिक परिवारको सङ्गठन भनेर बुझिएको एउटा संस्था छ जसले 25औं वर्ष आफ्नो पुरा गरिसकेको छ। बिना कुनै राजनीति अगाडि बढ्दा या कुनै पनि कार्यक्रमहरू गर्दाखेरि कस्ता खालका उपलब्धिहरू हुन्छन् र कस्ता खालका चुनौतीहरू हाम्रा माझमा छन् भन्ने विषयमा आज हामी कुरा गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ सुरेन्द्र प्रसाद भट्ट र उहाँको अर्को परिचय भन्दा म तपाईँलाई दिन चाहन्छु कि राष्ट्रिय महासचिव हो उहाँ चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपालको, र आज उहाँसँग मैले कुराकानी गर्दैछु। यहाँलाई धेरै धेरै स्वागत छ सर।
धन्यवाद सर।
पहिलो प्रश्न, यहाँनिर प्राज्ञिक विद्यार्थी परिषद नेपालले 25औं वर्ष तपाईँहरूले पुरा गरिसक्नु भएको छ,
25औं वर्षको हामी लागिरहेछौँ अहिले।
ए 25औं वर्षमा लागिरहनु भएको छ।
हजुर, मङ्सिर 24 गतेदेखि 25 वर्ष प्रारम्भ भयो।
25औं वर्षमा आइलाग्दाखेरि अहिलेसम्मको हाम्रो मुख्य नीति के हो, मूल मन्त्र के हो र हामी कसरी अगाडि बढ्या जस्तो तपाईँलाई फिल हुन्छ?
विद्यार्थी परिषद शिक्षक विद्यार्थी र शिक्षाविदहरूको सङ्गठन हो। मूलतः यसको प्रमुख घटक भनेको विद्यार्थी नै हो। शिक्षकले अभिभावकको भूमिका, मार्गदर्शकको भूमिका गर्ने प्लस चाहिँ मूल काम गर्ने, व्यक्ति निर्माणमा काममा सहभागी, कार्यक्रममा सहभागी हुने विद्यार्थी नै हो। उसरी हेर्दा विद्यार्थी सङ्गठन हो। हामी ज्ञानशील एकतालाई आत्मसात गरेर एउटा व्यक्ति ठिक भयो भने त्यो समग्र समाज ठिक हुन्छ र राष्ट्र ठिक हुन्छ, त्यो ध्येयका साथ काम गर्दैछौँ। त्यही भएर अघि हजुरले सुरुमा भन्नुभयो व्यक्ति निर्माणबाट राष्ट्र पुनर्निर्माणको परिकल्पनामा हामी 24 वर्षदेखि निरन्तर रूपमा विद्यार्थीमाझ रचनात्मक काम, सृजनात्मक काम, मतलब जो ध्वंसात्मक गतिविधि छ त्यसलाई हटाएर विद्यार्थीले रचनात्मक काम गर्नुपर्छ भन्ने समग्रमा समाजमा एउटा कुरा सिकाउँदै आफ्नो संस्कृतिप्रति, आफ्नो देशप्रति माया गर्ने युवाहरूलाई त्यही सिकाउँदैछु।
हजुर। जस्तो नेपालीहरूको स्लोगन चाहिँ कुनै पनि कुरामा कमता हुँदैन, हेर्नुहोस्, असाध्यै मिठा स्लोगनहरू हुन्छन् तर काम चाहिँ स्लोगनको अवस्थामा पुग्ने कामै हुँदैन।
हजुर,
अब प्राज्ञिक विद्यार्थी परिषदले स्लोगन पनि मिठो बनाएको छ, व्यक्ति निर्माणबाट राष्ट्र निर्माण, होइन? यो स्लोगन अनुसारको काम कतिको भइरहेछ र समाजबाट आउने खालका कस्ता खालका जिज्ञासाहरू या तपाईँहरूलाई कसरी मान्छेले चाहिँ हेरिरहेछ यति बेला?
विगतको दिनमा जो विद्यार्थी परिषद सुरुवात भएको थियो त्यति बेला समाजमा धेरै प्रश्नहरू थिए। विद्यार्थी परिषदको काम देखेर, विद्यार्थी परिषदले संस्कृतिको मतलब आफ्नो संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्थ्यो, युवाले त्यो जिम्मेवारी हो भन्थ्यो, त्यति बेला राजावादी भन्थे।
हजुर।
विद्यार्थी परिषदले राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भन्दाखेरिमा त्यति बेला पनि पृथ्वीनारायण शाहका त्यस्तै कुराकानी आउँथ्यो, राप्रपाका हुन् कि राजावादी हुन् कि विभिन्न आरोपहरू लाग्थ्यो। तर जब अहिले मान्छेले त्यो महसुस गरे वास्तवमा ठिकै छ भनेर, र अहिले समाजले विद्यार्थी परिषदबाट बहुत अपेक्षा पनि गरेको छ। जब हामी प्रवासको क्रममा देशभरि प्रवास गरेर हुन्छौँ त्यति बेला भनिरहेको हुन्छन् समाज बर्बाद भयो, खतम भयो, मेरा छोराछोरी बिग्रिए, सम्झाइदिनु पर्यो, बुझाइदिनु पर्यो, परिषदमा लगाएर एउटा नैतिकता चरित्रका कुराहरू, आदर्शका कुराहरू सिकाउनु पर्यो। समाजको पनि बहुत राम्रो रेस्पोन्स छ अहिले समाजको एकदमै। हामी पहिलो विद्यार्थी सङ्गठन हो जो देशको 77 जिल्लामा काम गरिरहेको छ। हामी पोहोर साल पुरै देशको 77 जिल्लामा आफ्नो कार्य प्रारम्भ गऱ्यौँ। 77 जिल्लामा कार्य पश्चात 7वटै प्रदेशमा हामीले प्रदेश अभ्यास वर्ग गऱ्यौँ, 7वटै प्रदेशमा प्रदेश अधिवेशन गऱ्यौँ। मतलब यस्तो व्यवस्थित सङ्गठन जहाँ कुनै निर्वाचन हुँदैन, कुनै त्यो इलेक्सनको निर्वाचनको दौडधुप हुँदैन, मजाले मतलब कामका लागि प्लस राष्ट्रका लागि काम गर्ने व्यक्तिहरू खडा हुन्छन्। त्यही भएर समाजको बहुत अपेक्षा छ।
जस्तो अन्य राजनैतिक पार्टीहरू नेपालमा जस्तो विद्यार्थी सङ्गठनहरू पनि थुप्रै छन्, राजनैतिक पार्टी त त्यो पछिको कुरा हो, तर तिनलाई समर्थनकै लागि पनि विद्यार्थी सङ्गठन छन् यति बेला।
बिल्कुल छन्, हजुर।
तर त्यो अवस्थामा हामी चाहिँ कसरी चोखो छौँ र हामी चाहिँ कसरी शुद्ध छौँ यो मामलाबाट टाढा रहेर?
हामी सङ्गठनको पद्धतिभन्दा माथि गएर काम गर्दैनौँ। सङ्गठनको पद्धतिभन्दा माथि केही छैन, राष्ट्र राष्ट्रभन्दा माथि केही छैन। मतलब जो सङ्गठनको जो सिस्टम बनाएको छ त्यो सिस्टमभन्दा बाहिर गएर काम गर्नु हुँदैन भन्ने एउटा विद्यार्थीहरूमा सबैकोमा एउटा मानसिकता छ। केही करेक्सन गर्नु छ भने चर्चा गरेर गर्ने। त्यही भएर जो सिस्टम छ त्यो सिस्टमलाई प्रत्येक कार्यकर्ता फलो गर्छन्, एउटा सामान्य कार्यकर्तादेखि लिएर राष्ट्रिय अध्यक्षसम्म। त्यही भएर चाहिँ यो व्यवस्थित छ अहिलेसम्म।
भने तपाईँहरूको पनि सङ्गठन त सङ्गठन हो होइन?
हजुर बिल्कुल।
त्यो सङ्गठनमा चुनाव हुँदैन।
मतलब चुनावी एउटा लोकतन्त्र प्रक्रियाद्वारा हुन्छ। जस्तो अरूमा अब 2-1 वर्षपछि अधिवेशन छ, अहिलेदेखि दौड धुप यताउता गुट उपगुट हुन्छ। हाम्रो चैतमा अधिवेशन छ, अहिलेसम्म गुट उपगुट केही छैन। मजाले चैतमा अधिवेशन सामान्य निर्वाचन प्रक्रियाद्वारा सम्पन्न हुनेवाला छ। त्यही भएर जो प्रतिस्पर्धा हुन्छ त्यो केही पनि हुँदैन विद्यार्थी परिषदमा।
जस्तो मैले यहाँनिर एउटा अर्को कुरा पनि के गर्न रुचाएँ भने अहिले तपाईँ 25औँ वर्षमा लागिरहँदाखेरि 24औँ वसन्त भनौँ न होइन, 24औँ वर्ष तपाईँहरूले चाहिँ पुरा गरिसक्नु भएको छ।
हजुर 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 बिल्कुल।
हाम्रो एउटै नारा के थियो र त्यो नारा अनुसार अगाडि बढ्दाखेरि चाहिँ कस्ता खालका चुनौतीहरू हामीले बेहोर्नु परेको छ?
मतलब मुख्य काम त यो भयो, हाम्रो राष्ट्र पुनर्निर्माणको हाम्रो लक्ष्य हो। त्यसका लागि हामीले माध्यम रोजेको व्यक्ति निर्माण हो। विभिन्न समयमा विभिन्न नाराहरू दियौँ। जस्तो विद्यार्थी परिषदले तराई मधेसमा पहाड मान्छेहरूलाई भगाउँदाखेरिमा, त्यो विभेद हुँदाखेरिमा हिमाल पहाड तराई कोही छैन पराई भन्ने पहिलोपटक नारा दियो। त्यो समाजले एक्सेप्ट गर्यो, प्रत्येक पार्टीले गुन्जाइरहेको छ, प्रत्येक व्यक्तिहरूले त्यसलाई एक्सेप्ट गरेको छ। 2070 सालमा मेचीदेखि काली हामी सारा नेपाली भन्ने नारा दियो। एउटा भावनात्मक पूर्वेली पश्चिमेली भन्ने छ, त्यो तोड्नका लागि यस्ता विभिन्न नाराहरू दिएको छ विद्यार्थी परिषदले विभिन्न समयमा र विभिन्न विषयलाई लिएर सरकारलाई ज्ञापन पत्र, विभिन्न रचनात्मक आन्दोलनहरू, विभिन्न कार्यक्रमहरू पनि गरेको छ।
हो हो।
जो समाजमा सरकारले पनि त्यसलाई सुझावको रूपमा केही कुराहरू स्वीकार गरेको छ। यो सोभी निर्वाचनको हकबन्दीको विषयमा पनि विद्यार्थी परिषदले 25 वर्ष हुनुपर्छ भनेर त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो, उहाँलाई नै सुझाव दिनुभएको थियो। तर चाहिँ सरकारले एक्सेप्ट गरेर 28 वर्ष राख्यो कम्तीमा उमेरको हकबन्दी।
अब यसको अलिकति अझै गोदीतिर जाउँ हामी।
हजुर, व्यक्ति निर्माण
जस्तो व्यक्ति निर्माण, व्यक्ति निर्माण भनिसकेपछि एउटा यो शब्दमा तपाईँ चाहिँ यसको व्याख्या कसरी गर्नुहुन्छ कि व्यक्ति निर्माण हामीले कसरी गर्दैछौँ?
समग्रमा व्यक्ति हेर्ने बित्तिकै हामी यो व्यक्ति भन्ने भावना हुन्छ, तर वास्तवमा त्यो व्यक्ति होइन नि त, एउटा शरीरको मात्र बनावट हो। तर व्यक्ति हुनका लागि, मानिस हुनका लागि त्यो भित्र त्यो किसिमको व्यवहार, त्यो किसिमको आचरण, त्यो किसिमको नैतिकता, चरित्र त्यो किसिमको हुनु पर्यो। त्यो बनाउने प्रयास विद्यार्थी परिषदले गर्छ। त्यो विद्यार्थीलाई भर्खरै +2 ब्याचलर पढेका विद्यार्थीलाई हाम्रो +2 भन्दा माथि काम छ, +2 ब्याचलर मास्टर रिसर्चका विद्यार्थी र शिक्षकहरू बिच र तल्लो क्लासमा हामीले बाल संस्कारहरू, बाल विकास केन्द्रहरू सामान्यतया चलाइरहेको हुन्छौँ।
हजुर।
तिनीहरूलाई एकीकृत गरेर उनीहरूलाई एउटा विचार दिने काम गर्छु, राष्ट्रप्रथमको, आफ्नो संस्कृतिको, आफ्नो राष्ट्रको माया गर्न सिकाउँछु। अब जब +2 ब्याचलर पढेका विद्यार्थीहरू हजुरलाई अवगत नै छ, मै खाउँ मै लाउँ भन्ने उमेरमा हुन्छन्, त्यति बेला हामी सहना भवतु सहनौ भुनत्तु सिकाउँछौँ, सँगै बसौँ, सँगै खाउँ, सँगै गरौँ, यो भावना सिकाउँछु। सर्वे भवन्तु सुखिनःको जो परिकल्पना छ हाम्रो दर्शनको, यो माटोको जो विचार छ, त्यो विचार सिकाउने प्रयत्न गर्छौँ। वसुधैव कुटुम्बकम सिकाउने प्रयत्न गर्छौँ। हामी अहिलेका युवाहरूको अहिले फेसन छ, सात समुद्र पारीका व्यक्तिहरूलाई जसको यो देशमा सेक्रिफाई नै छैन, कुनै त्याग छैन, कुनै तपाईँको योगदान छैन, तर उनीहरूलाई मानिरहेको छौँ।
तर हामीले चाहिँ यो देशको महापुरुषलाई मान्नुपर्छ, पृथ्वीनारायण शाहलाई मान्नुपर्छ, भानुभक्तलाई मान्नुपर्छ, लक्ष्मीप्रसाद योगी नरहरिलाई, हाम्रो यी महापुरुषहरूलाई मान्नुपर्छ, फागुनन्दलाई मान्नुपर्छ, बुद्धलाई मान्नु, सीता जनकलाई, यो आदर्शका साथ काम गर्दैछु।
जस्तो यहाँनिर हजुर, जस्तो यो काम गरिरहँदाखेरि पनि यो त अहिले त हामी सहजै पचाउनै सक्दैनौँ। नेपालीहरूको एउटा सबैभन्दा ठुलो गुण पनि हो यो, अरूले बोलेको सुन्दै सुन्दैनौँ होइन।
हजुर।
अब यो कुरा छ। तर व्यक्ति निर्माणमा पनि तपाईँहरू पहिलो प्राथमिकता भनेको स्कुलका विद्यार्थीबाट चाहिँ सुरु गरिरहनु भएको छ।
+2 ब्याचलर मास्टर पढ्ने विद्यार्थी चाहिँ परिषदको कार्यकर्ता हुन्छ, मतलब सदस्यता हुन सक्छ।
हजुर, उहाँहरू सदस्य हुनुहुन्छ, किनभने उहाँहरू आफै पनि एउटा खालको बुझाइ, एउटा खालको उहाँहरूको चाहिँ समाजलाई चाहिँ अब समाजमा के भइरहेछ भन्ने कुरा सरसर्ती उहाँहरूलाई थाहा पाउनुहुन्छ, भित्री गहिराइमा नगए पनि।
हजुर हजुर।
तर व्यक्ति निर्माण गर्नको लागि त माथिल्लो लेभलकोलाई समेट्नुभन्दा पनि जरैबाट समेट्दाखेरि चाहिँ अझै राम्रो नतिजा आउँदैन र?
पहिले नै परिषदको जो विधान छ त्यसले चाहिँ +2 भन्दा माथि नै काम गर्ने भन्ने एउटा धारणाले हो, तर तलको कार्यक्रमहरू लगेर गइरहेको हुन्छ हामी। तल्लो स्तरमा बाल संस्कारका कार्यक्रमहरू, उनीहरू बिच प्रतियोगितात्मक कार्यक्रमहरू, त्योबाट उनीहरूको विकास होस् भन्ने, त्यो चिन्तन होस् भन्ने हिसाबले काम गरेर हुन्छु। अहिले विद्यार्थी परिषदको रजत वर्ष प्रारम्भ भएको छ, हामीले एउटा सङ्कल्प तयार गरेका छौँ। देशभरि लगभग लाखौँ विद्यार्थीलाई त्यो सङ्कल्प गराउने योजना छ।
हजुर।
मतलब सङ्कल्प कस्तो छ भन्दाखेरिमा चाहिँ एक सङ्कल्प राष्ट्रका लागि भनेर त्यसलाई नारा दिएको छौँ र देशको माटोको विचार, शिक्षाको कुरा, त्यो राष्ट्रियताको कुरा, त्यो भ्रष्टाचार मुक्त समाजको, प्रदूषण मुक्त समाजको, त्यो सबै परिकल्पना गरेर हामीले लगभग एउटा प्याराग्राफको एउटा सङ्कल्प तयार गरेका छौँ। त्यो प्रत्येक ठाउँमा प्रत्येक स्कुलका विद्यार्थीलाई गराउँदैछौँ, त्यो 7-8 का विद्यार्थी, 6-7 का सबैलाई गराउँदैछौँ। त्यो सोच अहिलेदेखि आओस् भन्ने हिसाबले।
हजुर, जस्तो अब यहाँनिर तपाईँहरूले पनि काम गरिरहनु भएको छ, विभिन्न तपाईँ लगायतका अन्य, अब तपाईँ बिना राजनीति अगाडि बढिरहनु भएको छ भन्ने कुरा एउटा रह्यो, तर राजनीतिक पार्टीसँग आबद्ध विद्यार्थी सङ्गठनले पनि काम गरिरहेछ, अन्य सङ्गठनहरूले पनि काम गरिरहनु भएको छ।
बिल्कुल।
तर यस्तो अवस्थामा हाम्रो रिजल्ट चाहिँ आउँदैन र यसको पछाडि मैले देखेको कुरा के छ भने हामी निरन्तर लागिरहेका छैनौँ। हाम्रा आज एउटा कुरा छ, त्यो कुरालाई हामी सफल भएनौँ या त्यो कुरामा हामी केही समय मात्र लाग्यौँ, भोलि त्यो बाटो छोड्छौँ, त्यसपछि अर्को बाटोमा लाग्छौँ। प्राज्ञिक विद्यार्थी सङ्गठन पनि एउटै बाटोमा अगाडि बढिरहेको हुन्छ नसक्दासम्म, या उसले पनि हाँगा फेर्दै जान्छ।
अब जो उद्देश्य छ त्यो उद्देश्य त त्यो उद्देश्य प्राप्तिका लागि विद्यार्थी परिषद जहिले पनि त्यो उद्देश्य प्राप्तिका लागि लाग्छ, हाँगा फेर्दैन।
हजुर।
विद्यार्थी परिषदको लक्ष्य भनेको राष्ट्र पुनर्निर्माण हो। जो नेपाल आमाको जय भनेर नारा लगाउँछौँ हामीले, त्यो वास्तवमा नेपाल आमाको जयका लागि काम गरिरहेछ। त्यही अनुरूप त्यसका लागि कहिलेकाहीँ वे फरक हुन सक्छन्। आज एउटा कार्यक्रमको माध्यमबाट हुनसक्छ, भोलि अर्को माध्यमबाट हुनसक्छ।
हजुर।
र समाज परिवर्तनशील छ, उद्देश्य त त्यही रहन्छ, तर त्यो परिवर्तनशील अनुसार नै चल्नुपर्ने हुन्छ। त्यस किसिमले नै सङ्गठन जीवन्त रहन्छ।
हजुर।
हिजो प्रदेश थिएन, हाम्रो प्रदेश संरचनामा थिएन, आज प्रदेश संरचनामा विद्यार्थी परिषद प्रदेश संरचनामा गयो। जीवन्त सङ्गठनको उदाहरण विद्यार्थी परिषद हो।
हजुर, मैले
अर्को कुरो एकपटक म जोड्न चाहेँ, जो राजनीतिक कुरो छ, विद्यार्थी परिषदले राजनीति गर्छ तर दलगत राजनीति गर्दैन। राष्ट्रिय राजनीतिमा विद्यार्थी परिषदको अहम भूमिका हुन्छ, चाहे शिक्षाको विषयलाई लियोस्, चाहे सुरक्षाको विषयलाई लियोस्, चाहे समग्र हाम्रो देशको आन्तरिक सुरक्षाको विषयलाई लियोस्, संस्कृतिको विषयलाई लियोस्, सारा कुरामा विद्यार्थी परिषदको राजनीति गर्छ, तर दलगत गर्दैन, सत्तामुखी राजनीति गर्दैन। राष्ट्रिय राजनीतिमा विद्यार्थी परिषद सदैव अग्रसर छ।
मलाई एउटा कुरा पनि तपाईँहरूसँग गर्न असाध्यै राम्रो मन के लाग्यो भने, जस्तो विद्यार्थी परिषद नेपाल, जुन प्राज्ञिक विद्यार्थी परिषद नेपाल छ, तपाईँहरू विद्यार्थी विद्यालय र विद्यालयभित्र हुने समग्र त्यहाँको शिक्षकदेखि लिएर उहाँहरूसँग काम गर्नुहुन्छ, उहाँहरूसँगै विभिन्न खालका राष्ट्रका लागि हामीले कसरी अगाडि बढ्न सक्छौँ भन्ने टाइपका तपाईँहरूले कुरा गर्नुहुन्छ।
हजुर बिल्कुल।
तर गर्नुपर्ने त हामीले त्यहाँबाट नै हो सबैभन्दा राम्रो रिजल्ट पाउनको लागि।
हजुर।
तर पनि हामी त्यति धेरै सफल भइसकेका छैनौँ। 24औँ वर्ष पुरा गरिसक्दाखेरि पनि तपाईँको समूहले पनि उथलपुथल नै गरेको एकदमै राम्रो त्यहाँनिर चाहिँ शिक्षाको विकास या शिक्षकहरूमा पनि एउटा भनौँ न बिना कुनै राजनीति, अहिले त देख्नै गाह्रो छ हेर्नुहोस्, बिना कुनै राजनीतिको साथमा कुनै पनि शिक्षकहरू त्यहाँनिर चाहिँ हुनुहुँदैन, हरेक पार्टीका दलगत हुन्छन् त्यहाँ, नारा जुलुस त्यसै कारणले गर्दाखेरि हरेकमा लागिरहेको हुन्छ। तर हामीले त्यसरी काम गर्न नसक्या हो कि हामी जुन अवस्थामा जानुपर्ने हो, जुन अवस्थामा हाम्रो रफ्तार बढ्नुपर्ने हो, त्यो 24 वर्ष भने त चान्चुने वर्ष होइन नि त।
52 सालमा एउटा राजनीतिक दल पनि सङ्गठन पनि खडा भएको थियो र ऊ अहिले कुन स्थितिमा छ, कहाँ गयो, एकदमै छलाङ मारेर गएको थियो।
हजुर।
र विद्यार्थी परिषद पनि 52 सालमा नै स्थापना भयो। विद्यार्थी परिषदको काम छलाङ मार्ने होइन, विद्यार्थी परिषदको काम सुस्त चुस्त हिसाबले गर्ने हो, मजाले काम गर्दै जाने हो। र अर्को कुरो जो छ, विभिन्न राजनीतिक दलका सङ्गठनहरू, विभिन्न शिक्षक सङ्गठनहरू छ, उहाँहरूले पनि जब हामी जान्छौँ प्रवासको क्रममा, उहाँहरू पनि एकदमै हामीलाई विनम्रताका साथ भन्नुहुन्छ तपाईँले ठिक गर्दै हुनुहुन्छ भनेर। हामी चाहिँ करेक्सन हुन सकेनौँ, हजुरहरूले ठिक गर्दै हुनुहुन्छ भनेर यो उहाँहरूको पनि अपेक्षा छ हामीप्रति। यो समाजको, समग्र समाजका शिक्षा जगतका सबै व्यक्तिहरूको अपेक्षा छ कि विद्यार्थी परिषदले केही गर्छ भनेर। र जो कामहरू छ, कामहरू भइरहेछ आन्तरिक रूपमा, भित्री रूपमा मजाले व्यक्ति निर्माणका काम हुँदैछ। व्यक्ति निर्माण विभिन्न क्षेत्रमा जाँदैछन् अहिले व्यक्तिहरू, तपाईँको प्रशासनमा जाँदैछन्, सुरक्षामा जाँदैछन्।
तपाईँहरूको काम कछुवा गतिमा छ तर निरन्तर छ, यहाँनिर भन्न मिल्यो।
बिल्कुल कछुवा गतिमा भन्दा पनि त्यसलाई त कछुवा गति के भने काम भइरहेको छ। मतलब हामीले सामान्यतया हेर्दाखेरिमा व्यक्तिको 10 वर्ष 20 वर्ष भनेको धेरै हो, तर राष्ट्र जीवन भनेको 50 वर्ष 100 वर्ष लाग्छ राष्ट्र परिवर्तनका लागि। मतलब यो हाम्रो यो धैर्य पनि हुनु पर्यो कि यो परिवर्तन हुन्छ, तर चाहिँ केही समय लाग्न सक्छ, तुरन्त तुरन्त हुँदैन। व्यक्तिको जीवन सामान्यतया 5 वर्ष अवधि लाग्छ, तर राष्ट्र जीवन भनेको त थुप्रो लाग्छ।
हजुर,
विभिन्न देशको इतिहास हेर्दाखेरि त्यही परिवर्तन छ, समय लागेको छ।
हजुर, म कार्यक्रममा छोटो ब्रेक राख्छु। 8:30 जाने आँटेको छ ब्रेकको पालो र ब्रेकपछिको बाँकी समयमा फेरि आउँछौँ। कार्यक्रमलाई सुन्दै र हेर्दै साथ दिनुहोला। व्यापारिक सन्देशपछि फेरि पनि स्वागत छ यहाँहरू सबैलाई। सुनिरहनु भएको छ र हेरिरहनु भएको छ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रम शुभप्रभात। मेरो नाम चाहिँ रोहित गिरी र कार्यक्रममा आज हामी कुरा गरिरहेका छौँ प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय महासचिव हुनुहुन्छ हामीसँग सुरेन्द्र प्रसाद भट्ट र उहाँसँगको कुराकानी तपाईँको साथमा जोडिरहेको छु। सरलाई फेरि पनि स्वागत छ।
धन्यवाद सर।
जस्तो हामीले यहाँनिर सरसर्ती 15 मिनटसम्म ननस्टप बोल्यौँ, बोलिरहँदाखेरि अझै पनि हाम्रो श्रोताहरूलाई के अन्यल हुनसक्छ भने उहाँहरूको परिचय भनेकै के हो भन्नेतिर पनि होला।
हजुर
हामीले छोटो परिचय गऱ्यौँ, परिचय सँगसँगै अन्य कुरामा हामी घुसिहाल्यौँ।
हजुर बिल्कुल।
जस्तो प्राज्ञिक विद्यार्थी परिषद नेपालको परिचय चाहिँ के हो, यसले चाहिँ कसरी काम गरिरहेछ, अब हामी यहाँनिर जाउँ।
प्राज्ञिक विद्यार्थी परिषद भनेको 2052 सालमा स्थापना भयो। यो शिक्षक विद्यार्थी र शिक्षाविदहरूको सङ्गठन हो जो दलगत राजनीतिभन्दा माथि रहेर समग्र राष्ट्रिय चिन्तनका लागि काम गर्छ र युवाहरूलाई +2 ब्याचलर पढ्ने विद्यार्थीहरूलाई विभिन्न कार्यक्रम मार्फत, विभिन्न तालिम मार्फत उनीहरूको व्यक्तित्व नेतृत्व विकास गरी एउटा दृष्टिकोण दिने काम गर्छ। त्यो राष्ट्र प्रथमको दृष्टिकोण, मतलब सानो काम गर्दाखेरि पनि, जुनसुकै काम गर्दाखेरि पनि त्यो राष्ट्रको चिन्तन आओस् एउटा विद्यार्थीमा। म जब प्रवासको क्रममा हिँडिरहेको हुन्छु र मैले अहिले अनुभव गरिरहेको हुन्छु, जब मसँग हिँडेको कार्यकर्ता केही चक्लेट केही खाइसकेपछि के चाहिँ उसले खल्तीमा राख्छ कि चाहिँ अलिकति टाढा गएर 300-200 मिटर टाढा गएर उसले चाहिँ डस्टबिनमा हाल्छ भनेको त्यो पनि राष्ट्रप्रथमको भावना हो। उसले सोध्छ यो परिषदमै आएर सिके भन्छ उसले। मतलब यस्तो भावनाबाट जोड्ने काम विद्यार्थीले गर्दैछ।
हजुर।
मतलब यही सिकाउँदैछ कि हामी समग्र रूपमा हेऱ्यो भने हामी बन्यो भने हाम्रो राष्ट्र बन्नेवाला छ। देश बनाउन ठुलो काम केही गर्नुपर्ने छैन, बलिदान दिनुपर्ने छैन, मतलब हामी बन्नुपर्नेवाला छ।
कुनै पनि राजनीतिक दलभन्दा बाहिर रहेर काम गर्दाखेरि कस्ता खालका चुनौतीहरू आइलाग्दा रहेछन्?
हजुर, आउँछन्, अब अलिकति चुनौती पनि आउँछन्, अवसर पनि आउँछन्। खुलेर हामी जुनसुकै सङ्गठन होस्, वाचडगको रूपमा चाहिँ काम गरेर आउँछौँ हामीले सामूहिक एउटा चाहिँ समाजको रूपमा। अनि त्यति गर्दा हामीले भन्न सक्छौँ कसैले राम्रो काम गरेको बेलामा राम्रो प्रशंसा पनि गर्न सक्छौँ, नराम्रो काम गरेको बेलामा त्यसले नराम्रो काम गर्नुभएछ खबरदारी पनि गर्न सक्छौँ। अवसर नै छ, चुनौती नै छ।
त्यस्तो खुलेर भन्नुपर्दाखेरि चुनौतीहरू कस्ता खालका आए? 24 वर्षसम्म केही न केही चुनौतीहरू त पक्कै पनि आए होला।
मैले सुरुमा भने हामीले जब पृथ्वी जयन्ती मनाउनु पर्छ भन्दाखेरिमा होइन यिनीहरू त राजावादी हुन्, यिनीहरू त पुरातनवादी हुन्, यथास्थितिवादी हुन् भन्ने कुरा विभिन्न व्यक्तिहरूले गरे पनि, तर हामीले निरन्तर छोडेनौँ।
हो।
हामीले राष्ट्रिय कार्यक्रममै हाम्रो स्थापना कालदेखि नै सुरु भयो कि पुस 27 गते राष्ट्रिय दिवस, राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भनेर प्रत्येक नगरमा अहिलेसम्म पनि हुन्छ। अहिले सबैले त्यसलाई जीवन्त राखेर स्वीकार गरेको छ, मजाले कार्यक्रम भइरहेको छ, समाजले एक्सेप्ट गरेको कुरा हो।
हजुर, देशैभरि तपाईँहरूले सङ्गठन विस्तार गर्ने क्रममा अगाडि बढिरहँदाखेरि अहिले त सबै ठाउँमा तपाईँहरूको चाहिँ सङ्गठन छ होइन?
हजुर, काम छ। हजुर हजुर।
त्यो काम तपाईँहरूले गरिरहनु भएको छ। अब प्रदेश नम्बर 7 मा तपाईँहरू कहाँदेखि काम गर्दै हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ?
प्रदेश नम्बर 7 को प्रमुख जो केन्द्रहरू छन् सबै ठाउँमा चाहिँ हाम्रो काम छ। प्रत्येक प्रत्येक जिल्लाहरूमा काम छ।
नयाँ नयाँ कार्यक्रमहरू गर्दैछन्। अस्ति नै धनगढीमा महापुरुष परिचय प्रतियोगिता गरे, जो अहिलेका बालबालिकाहरूले आफ्नो इतिहास के हो त भुल्दैछन् त, हाम्रा महापुरुष को हुन् भुल्दैछन्।
हजुर।
अनि यहाँ सामान्य एउटा रचनात्मक काम, सोच उनीहरूको फरक भयो, महापुरुष परिचय प्रतियोगिता सुरु गर्यो।
कि महापुरुष के हो त?
महापुरुष परिचय हो, महापुरुष एकजनाले आफ्नो कुनै महापुरुषको बारेमा बताउने, भानुभक्तमा बताउला, कसैले लक्ष्मीप्रसादको बारेमा बताउला, कसैले जानकी जनकको बारेमा बताउला, फागुनन्दको, फरक फरक प्रतियोगिता सुरु गरे।
हजुर।
त्यहाँबाट फर्स्ट सेकेन्ड उनीहरूमा एउटा उत्साह पनि आयो र एउटा नलेज पनि बाँड्यो। यस्तो रचनात्मक काम विद्यार्थीले सिकाउँछ। अस्ति अन्तर्यमा मिसन साहसी कार्यक्रम भयो, जो छात्राहरू निर्मला पन्तको हत्या भयो, बलात्कार भयो, हत्या भयो, दोषी अहिलेसम्म पत्ता लागेको छैन। विद्यार्थी परिषदले पनि आन्दोलन गर्यो, ज्ञापन पत्र दियो, धरना गर्यो, धनगढीमै धरना पनि गर्यो। तर चाहिँ यो निकास छैन, यो समस्याको समाधान होइन। मतलब हाम्रो पनि केही भूमिका छ भनेर विद्यार्थी परिषदले मिसन साहसी जस्तो एउटा कार्यक्रम सञ्चालन गर्यो। पोहोर साल गैँडाकोटबाट सुरु भयो र देशभरि 40,000 छात्रालाई त्यो प्रशिक्षण दिने काम गर्यो। मतलब कुनै पनि वैदेशिक सहयोग, कुनै पनि एनजिओको आइएनजिओको सहयोग नलिकन त्यसमा मूलत छात्राहरूलाई 6 क्लासभन्दा माथि अध्ययन गर्ने छात्राहरूलाई सेल्फ डिफेन्सको ट्रेनिङ सिकाइने र उनीहरूभित्रको जो दुर्गा, सरस्वती, लक्ष्मी छ, मतलब दुर्गाको स्वरूप छ, त्यसलाई चाहिँ निकाल्ने प्रयास गर्ने, तपाईँहरूको सामर्थ्य यो हो, जस्तो हनुमान चिनाउने भन्छ नि, हो डर भगाउने काम हो।
के मिसन साहसी के हुन्छ त्यसमा चाहिँ? डर भगाउने कुरा चाहिँ गर्यो समग्रमा।
समग्रमा हामी चाहिँ सानो सानो टेक्निकबाट कसरी चाहिँ दुर्व्यवहारबाट बच्न सक्छौँ, यो आइडियाहरू सिकाउने काम गर्यो। पोहोर साल पनि गर्यो, यो पालि पनि गरिरहेछ, निरन्तर लागिरहेछ। यस्तो कामहरू विद्यार्थी परिषदले गर्छ।
जस्तो अब आजका दिनमा आएर यो काम त गरिरहेछ, तर कन्सेप्ट पनि यो कारणले गर्दाखेरि हाम्रो कन्सेप्ट विकास भए हो भन्ने हुन्छ नि।
हजुर हजुर
कुनै न कुनै घटना, कुनै न कुनै एउटा त्यो त्यहाँनिर माहौल पक्कै पनि हुन्छ। कुनै पनि कार्यक्रमहरू हुनको लागि या कुनै पनि व्यक्ति चाहिँ अगाडि बढ्नको लागि केही न केही कुराबाट त प्रभावित भएकै हुन्छ।
बिल्कुल।
जस्तो प्राज्ञिक विद्यार्थी परिषद नेपाललाई के कुराको चाहिँ त्यहाँनिर अवसर जस्तो थियो या के कुराको खाँचो जस्तो थियो सुरुका दिनमा, त्यसपछि यो प्राज्ञिक विद्यार्थी परिषद चाहिँ खडा भएको हो?
अब 2052 सालमा म ठ्याक्कै विद्यार्थी परिषद खडा हुने बेला त म सम्पर्कमा थिएन। म 2065 सालदेखि निरन्तर रूपमा सङ्गठनमा काम गरिरहेको छु।
हजुर।
मूलत त्यति बेला समग्र रूपमा एउटा सामाजिक चिन्तन गर्ने व्यक्तिहरूको खाँचो थियो होला। प्रोफेसर डाक्टर काशीनाथ न्यौपानेज्यू राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला। अहिले पनि यो संस्कृत विश्वविद्यालयको रिसर्च डिपार्टमेन्ट हेड हुनुहुन्छ उहाँ।
हजुर।
मूलत त्यति बेला सबै युवाहरू एउटा राजनीतिक पार्टीका मात्र भएर त्यो समग्र समाजको चिन्तन गर्ने, समग्र समाजको जो राष्ट्र राष्ट्र भन्ने शब्द भन्छौँ हामी, हल्का रूपमा बुझिरहेको हुन्छौँ। राष्ट्र भनेको समग्र राष्ट्र भनेको देशको संस्कृति, देशको सुरक्षा, सबै विषयलाई लिएर राष्ट्र बन्छ। त्यो बारेमा चिन्तन गर्ने युवा खडा गर्नका लागि विद्यार्थी परिषद स्थापना भएको।
यही त्यहाँनिर चाहिँ खाँचो देखिएको थियो।
त्यही खाँचो। अब प्रत्येक व्यक्ति अहिले हेर्नु न, हाम्रो समाजमा के छ, एउटा झाडो लाउने व्यक्ति पनि हाम्रो पार्टीको हुनु पर्यो, एउटा हाकिम पनि हाम्रो पार्टीको हुनु पर्यो। को राम्रोसँग झाडो लाउँछ त्यो मतलब छैन, को चाहिँ नेतृत्व राम्रोसँग गरेर कार्यालय व्यवस्थित गर्छ त्यो मतलब छैन, तर चाहिँ त्यहाँ चाहिँ हाम्रो पार्टीको हुनु पर्यो। विद्यार्थी परिषदको पावर हाउसको रूपमा काम गरेर आज विद्यार्थी जो व्यक्ति निर्माण छ, व्यक्ति निर्माण गरेर यहाँबाट निर्माण भएको व्यक्तिहरू भोलि सुरक्षामा जाउन्, प्रशासनमा जाउन्, हजुरको व्यवसायमा जाउन्, सामाजिक अभियन्ता भएर काम गरून्, फरक फरक क्षेत्रमा काम गरून्, तर उनीहरूको चिन्तन एउटा होस्, राष्ट्र प्रथमको, नेपाललाई विश्वगुरु बनाउने ध्येयले, नेपाल आमाको जयको हिसाबले, वैभव यो देशलाई वैभवपूर्ण बनाउने हिसाबले चाहिँ यो चिन्तनका साथ काम गरून् भन्ने हिसाबले चाहिँ।
हजुर। जस्तो अहिले देशैभरि तपाईँहरूले सङ्गठन विस्तार गर्नुभयो, कामहरू सुरु गर्नुभयो, अब त्यसमा तपाईँहरूको ठुलो टिम छ, तर पनि अझै पनि तपाईँहरूलाई खाँचो छ, हामीसँग व्यक्तिहरूको अझै अभाव छ या अझै पनि हामीसँग यस्तो खालको व्यक्ति चाहिँ हामीलाई चाहिँ अपरिहार्य छ भन्ने विषयमा?
हजुर हजुर यस्तो सर, हाम्रो के छ भन्दा प्रत्येक वर्ष अभ्यास वर्ग हुन्छ। अभ्यास वर्ग प्रत्येक वर्ष अभ्यासमा प्रत्येक नगरहरूमा जो सानो सानो सहरहरू छ त्यहाँ प्रत्येक कार्यकर्ताहरू जुड्छन्, +2 पढ्नेहरू, टिचरहरू सबैजना जुड्छन् र प्रत्येक वर्ष फ्लो अफ हुन्छ कि नयाँ नयाँ जेनेरेसन आइरहेको हुन्छ। मतलब त्यो हिसाबले जो सिस्टम छ त्यो सिस्टमले नै नयाँ व्यक्तिहरू जोडिरहेको हुन्छ।
सिस्टम अनुसार त्यो जाँदै जान्छ।
बिल्कुल हजुर
जस्तो अर्को कुरा भनेको यहाँनिर सबैको चासोको विषय हुन्छ, जस्तो राजनीतिसँग आबद्ध छैन, स्वस्फूर्त रूपमा काम गरिरहेछ, अब चली कसरी रहेछ संस्था भन्ने पनि हुन्छ।
हजुर।
तपाईँको संस्था विद्यार्थी परिषद नेपाल चाहिँ कसरी अगाडि बढिरहेछ, चली कसरी रहेछ, केले चलिरहेछ यो संस्था?
मूलत विशेष त जो सम्पूर्ण जो कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूको जो धैर्य छ, जो निष्ठा छ र समाजको जो आशीर्वाद छ, त्यो हिसाबले नै विद्यार्थी परिषद चलिरहेको छ। मतलब आर्थिक पाटोले हेर्ने हो भने पनि समाजबाट कलेक्सन गरेर विभिन्न व्यक्तिहरूले सहयोग दिएर कार्यक्रम भइरहेछ, कामहरू भइरहेछन्। जहाँ काम हुँदैछ त्यहीँ व्यवस्था हुँदैछ, त्यहीँ व्यवस्था त्यहीँ खडा गरेर कार्यक्रम हुँदैछन्। अनि विभिन्न व्यक्तिहरूको सुझावहरू फरक फरक यही हिसाबले नै विद्यार्थी परिषद काम चलिरहेछ।
जस्तो सहयोगबाटै हो अहिलेसम्म चलिरहेको, सहयोग कहिलेसम्म?
बिल्कुल सहयोगबाट। सहयोग जति बेलासम्म समाज रहन्छ त्यति बेलासम्म सामाजिक सङ्गठनको सहयोग भनेको समाजबाट नै हुन्छ।
अब यस्तो यहाँनिर एउटा अर्को कुरा पनि के रहन्छ भने सहयोग भन्ने कुरा तपाईँले लिनुहुन्छ, अर्कोले लिन्छ, अर्कोले लिन्छ, एउटा खालको यो अहिले त प्रतिस्पर्धा जस्तो भइसक्यो होइन? तर हामी
अब यस्तो छ, हामीले सहयोग भन्ने कुरा त्यो रसिद काटेर धम्काएर उ गरेर लिने परिपाटी छैन। सामान्य कसैले वार्षिक रूपमा 500 हजार गर्ला, कसैले लाख पनि गर्ला। आफ्नो निष्ठाले, यो कामप्रतिको विश्वासले, उहाँहरूको जो समर्पणको भावना छ त्यो हिसाबले सहयोग गरेर हुन्छन्। र कार्यक्रमहरूमा विभिन्न कार्यक्रममा फरक फरक दृष्टिकोणले काम गरिरहेछन्। हामीलाई कसैलाई करकाप पनि छैन। पूर्व कार्यकर्ताले आफ्नो जब गर्छन्, जबमा ए मैले पहिलो स्यालेरी चाहिँ सङ्गठनलाई दिनुपर्छ, हामी राष्ट्रप्रथमको जो काम गर्दैछ श्रद्धाले दिनुपर्छ भन्ने भावनाले आउँदैछ।
जस्तो अब तपाईँहरूले मलाई चाहिँ यहाँनिर एउटा खड्केको पाटो के भने तपाईँहरूले यो सबै कुराहरू राम्रो गरिरहनु भएको छ।
हजुर
मेरो भनाइ के भने सहयोग जुन छ हामी 1 वर्ष मागौँला, 2 वर्ष मागौँला, 3 वर्ष मागौँला, तर यो परिवेशमा हामी वर्षौँ वर्ष सहयोग मागिरहने दियो भनेपछि हामी नाइ भन्न सक्दैनौँ। हामी त्यसरी नै चलिरहेको अहिले।
हजुर बिल्कुल।
तर हामी यो सहयोगबाट पनि कुनै एउटा संस्था या कुनै एउटा काम जुन स्वदेशमै होस् त्यहाँबाट पनि हाम्रो यो सङ्गठन पनि चलोस् र मान्छेले पनि रोजगार पाउन्, यतातिर पनि ध्यान गयो भने कसो होला?
त्यो भोलिका दिनमा कुनै प्रकल्पको रूपमा चल्न सक्ला, मतलब कुनै प्रकल्प, तर विद्यार्थी परिषद त्यो काम गर्दैन। विद्यार्थी परिषद व्यावसायिक सङ्गठन हो, यो सामाजिक सङ्गठन हो, नितान्त सामाजिक काम गर्छ, त्यो समाजबाट नै कलेक्सन गरेर गर्छ। मतलब हामी यहाँ विद्यार्थी परिषदको केन्द्रीय कार्यकारी समिति बैठक धनगढीमा थियो 2070 सालमा। त्यति बेला आलु कलेक्सनका लागि, तरकारी कलेक्सनका लागि गएको थियौँ। र हाम्रो समाज यति उदार छ कि, यति मतलब सहज छ कि हामी पहिलो झन्डा थियो हाम्रो, पहिलो झन्डा, त्यसमै लोगो सबै थियो, झन्डा लगेर गएको थियौँ। उहाँले एकदमै मतलब राष्ट्र निर्माणको काम हो, उहाँले भन्दै हुनुहुन्थ्यो ए मेरो आलु पनि लग्दिनँ त्यो महायज्ञमा भन्दै हुनुहुन्थ्यो। यति श्रद्धा छ व्यक्तिहरूको कामप्रति हाम्रो समाजको।
तपाईँहरूको जुन कुरा छ, जुन खालको तपाईँहरूको यो टपिकहरू अगाडि राख्नुहुन्छ होइन, मन्त्रहरू अगाडि राख्नुहुन्छ, त्यसले गर्दा आस्था तपाईँहरूप्रति असाध्यै राम्रो छ।
हजुर हजुर
जुन कुरा हामी व्यावसायिक पाटो हामी अँगाल्दैनौँ भन्नुभयो नि, व्यवसाय सँगसँगै त्यो सेवा पनि होइन र तपाईँहरूले पनि त मान्छेलाई रोजगारको बाटो।
नै बिल्कुल नै। यस्तो छ, मैले भने त्यो भोलि प्रकल्पको रूपमा सुरु हुन सक्छ, कार्यकर्ताहरू मिलेर भोलि पूर्व कार्यकर्ताहरू या अन्य व्यक्तिको चिन्तनको रूपमा एउटा काम सुरु हुन सक्छ। तर विद्यार्थी परिषद नै, प्राज्ञिक विद्यार्थी परिषद नै भनेर त्यो उद्यमीको काम, विद्यार्थीलाई त्यो काम सिकाउँछ, उद्यमी कसरी बन्ने सबै कुरा सिकाउला, तर चाहिँ त्यो काम चाहिँ गर्दैन। मतलब यो विशुद्ध रूपमा सामाजिक सङ्गठनमा रूपमा रहन चाहन्छ। र अर्को कुरो जो हजुरले जो अर्थ सङ्कलनको पाटोलाई लिएर जोड्नु भएको छ विषय, मतलब मैले भन्न खोजेको विद्यार्थी परिषदले जो अर्थ सङ्कलन गरेर मोज बस्तीमा खर्च गर्दैन, नितान्त सामाजिक काम।
भनेपछि हो हो।
देउसी भैलो खेल्यो विद्यार्थी परिषदले, कलेक्सन भयो, कहाँ गऱ्यो भन्दाखेरिमा गैँडाकोटका नगर समितिले त्यो माथि एउटा गाउँ छ जहाँका विद्यार्थीहरूको आर्थिक स्थिति एकदम विपन्न छ, उनीहरूलाई गएर शैक्षिक सामग्री वितरण गर्यो। मतलब त्यही सामाजिक काममा नै खर्च गर्छ।
भनेपछि त्यहाँनिर पारदर्शिता तपाईँहरूको त्यो उसमा चाहिँ छ।
बिल्कुल एकदम
यो कुरामा चाहिँ हामीले चाहिँ त्यहाँनिर के रहेछ कसो रहेछ भनेर खोज्नै परेन।
परेन। जस्तो धेरैजना भन्छन् के अधिवेशन आउँदैछ, बन्द सत्र कति बेला चल्छ, के चल्छ, एकदम हाम्रो केही पनि चल्दैन, खुला सत्र हुन्छ सबै भन्छौँ कि हामीहरू। मतलब
अब चाहिँ काम के छ? अब चाहिँ तपाईँहरूको मूल एजेन्डा, अब चाहिँ हामी के कुरामा चाहिँ अगाडि जोड दिइरहेछौँ यो 25औं वर्षमा लागिरहँदा?
हामी मूलत 25 वर्षको महिनाको पुरै एउटा क्यालेन्डर तयार भएको छ। मङ्सिर 24 गतेदेखि हाम्रो अर्को मङ्सिरसम्म। अहिले मङ्सिर 24 गते हामीले देशभरि 25 ठाउँमा 25 केन्द्रहरूमा रक्तदान कार्यक्रम गऱ्यौँ। मतलब सुरुवात एउटा सेवाको कामबाट होस् युवाहरूको भनेर 949 जनाले रक्तदान दिए त्यसमा केन्द्रहरूमा।
हजुर।
अनि त्यस्तै कार्यक्रमहरू जो मिसन साहसी पनि चलिरहेको छ, यो महापुरुष परिचय अभियान पनि चलिरहेको छ, अब अधिवेशन आउँदैछ, अधिवेशनको तयारी चल्दैछ। विराटनगरमा गर्ने केन्द्रीय कार्यकारी समिति बैठकले पारित गरेको छ, त्यो हिसाबले त्यहाँका कार्यकर्ता उत्साहित छन्, तयारी चल्दैछ। रजत वर्ष अधिवेशन विशेष छ। त्यसपछि सदस्यता अभियान, फेरि अभ्यास वर्ग हाम्रो अनि हाम्रो यो भिजिट 2020 को विषयलाई लिएर पनि हामीले एउटा काठमाडौँमा कार्यक्रम गऱ्यौँ। मतलब स्वागत आगन्तुकहरूलाई भारतबाट पनि आएका थिए, अन्य ठाउँबाट पनि आएका थिए, उनीहरूलाई स्वागत कार्यक्रम गऱ्यौँ। यसरी समग्र रूपमा अन्तिममा गएर मङ्सिरमै अर्को नेक्स्ट इयर 77मा चाहिँ एउटा विशाल विद्यार्थीको एउटा र्याली गरेर कुनै मुद्दाहरूलाई लिएर, राष्ट्रिय मुद्दाहरूलाई लिएर त्यो गर्ने हाम्रो योजना छ। र विभिन्न समयमा हाम्रो केन्द्रीय कार्यकारिणी समिति बैठक भयो, दाङ गोराईमा सम्पन्न भएको थियो। शैक्षिक प्रस्ताव पनि एउटा समसामयिक प्रस्ताव पनि पारित गरेर सरकारलाई प्रत्येक वर्ष हामीले सुझावको रूपमा दिन्छौँ।
जस्तो
योपालि राष्ट्रिय शिक्षा नीति आएको थियो, त्यसमा पनि राम्रो पक्षहरू यो छ, प्लस यो थप गर्नुपर्ने कुराहरू छ भनेर समग्र रूपमा हामीले शैक्षिक प्रस्ताव पनि दिएका थियौँ। देशको पुरै वर्तमान स्थितिको परिदृश्य राखेर चाहिँ हामीले देशको स्थिति यो छ, प्लस यो काम गर्नुपर्ने छ, विद्यार्थीको यो माग छ भनेर चाहिँ हामीले त्यो पनि प्रस्तुत गरेका छौँ। त्यो सबै कुरा सरकारले एक्सेप्ट पनि नगर्न सक्ला, गरिरहेको पनि छ।
जस्तो जस्तो तपाईँहरूले एउटा व्यक्ति, त्यसै गरी विद्यार्थी, एउटा शिक्षक है, अनि शिक्षाविद, यो तीनवटा कुरालाई चाहिँ विशेष जोड दिनुभएको छ।
हजुर, बिल्कुल, विशेष
अब विद्यार्थीलाई तपाईँहरूले समेटिरहँदाखेरि शिक्षकलाई समेट्दाखेरि, किनभने अहिले पछिल्लो समयमा सबैभन्दा बढी हामी कर्मचारीहरूले नै राजनीति गरिरहेको हुन्छ होइन?
बिल्कुल हो।
अब शिक्षकको राजनीति अर्थात् उहाँहरूले गरेको राजनीति तपाईँले कुन ढङ्गमा हेर्नु भएको छ र उहाँहरूले कसरी गरिरहनु भएको छ?
उहाँहरूको त ट्रेड युनियन जस्तो एउटा भातृ सङ्गठनको रूपमा काम गर्दै हुनुहुन्छ।
हो।
समग्र रूपमा त्यो शिक्षकले त्यो गलत हो भन्दा भन्दै मनमा महसुस भए पनि होइन मेरो पार्टीले गरेको त्यो ठिकै हो भन्ने एउटा नैतिकता गिराएर काम गर्दै हुनुहुन्छ, मन दुखाएर काम गर्दै हुनुहुन्छ। के का लागि भन्दाखेरिमा चाहिँ भोलि व्यक्तिगत स्वार्थ होला, पार्टीगत दलगत स्वार्थ होला।
अब स्वस्फूर्त रूपमा एक्लो हिँड्ने हो भने त त्यहाँनिर त उहाँको काम चाहिँ छैन। त्यो कारणले गर्दाखेरि पनि धेरै जसो अल्झिएको मैले देखेको छु।
हो नै
यो भान हटाउने काम त तपाईँहरूले गरिरहनु भएको छ।
हजुर नै अरू पनि शिक्षकहरू, थुप्रो शिक्षकहरू हुनुहुन्छ जो स्वतन्त्र रूपमा काम गर्दै हुनुहुन्छ, मतलब आफ्नो अध्यापन पेसा हो त्यो काम गर्दै हुनुहुन्छ।
तपाईँ
हामी चाहिँ कल्पना के छ हाम्रो शिक्षकहरूको भन्ने भन्दा पनि बन्न खोज्ने चाहिँ चाणक्य बन्न खोज्ने, अनि चन्द्रगुप्त उत्पादन गर्नु पर्यो नि त चाणक्य बन्नका लागि त आफै घोषणा गरेर त चाणक्य हुँदैन। त्यो हिसाबको चन्द्रगुप्त बनाउने प्रयत्न गर्नु पर्यो शिक्षकहरूले पनि, तब मात्र शिक्षकको जो रेस्पेक्ट छ, जो एक्लै लागेर काम गर्दै हुनुहुन्छ त्यो पनि हुनेवाला छ। त्यो दृष्टिकोण छैन शिक्षकहरूमा पनि। मतलब समग्र शिक्षा जगतमा हेर्दाखेरिमा जब राजनीतिक दलको चाकरीबाट हामी चाहिँ अगाडि बढ्छौँ एउटा भावना छ, त्यो भएर चाहिँ देश बन्नेवाला छैन र भोलि जो वास्तविक शिक्षकले जो रिस्पेक्ट पाउनुपर्ने हो त्यो पाइरहेको पनि छैन, बिल्कुल गइरहेको पनि छ।
त्यो बिस्तारै हराउँदै पनि जाने छ कि भन्ने एउटा खालको।
अहिलेको परिस्थितिमा त्यो शिक्षकको रिस्पेक्टको त्यो परिपाटी गइरहेको पनि थियो, गइरहेको छ। हामीभन्दा अगाडिको पुस्ताहरूको शिक्षकसँग कस्तो आदर थियो, कस्तो सम्मान थियो, कस्तो आत्मीयता थियो, त अहिलेको पिँढी कस्तो छ? अहिलेको जनपिँढी सँगै रक्सी खाने, सँगै चुरोट खाने, सँगै बस्ने, मोज मस्ती गर्ने त्यो परिपाटी छ। त्यही भएर यो चाहिँ हुनु हुँदैन। मतलब शिक्षकले पनि आदर्श शिक्षक बन्नु प्रयत्न गर्नु पर्यो।
शिक्षक भन्ने बित्तिकै के हो र शिक्षण के हो भन्ने कुरा शिक्षकले बुझ्यो भने पक्कै पनि।
हो बिल्कुल बुझ्नु पर्यो, बिल्कुल आदर्श शिक्षक बन्नु पर्यो। जो शिक्षकको छ राष्ट्र पुनर्निर्माण, शिक्षकले चाहिँ पार्टीको झन्डा लिएर जानुपर्ने छैन। राष्ट्र पुनर्निर्माणको लागि शिक्षकले कलम र कपी किताब ठिकसँग कलेजमा गएर अध्यापन गरायो भने राष्ट्र पुनर्निर्माण हुनेवाला छ।
हस् सुरेन्द्रजी, कार्यक्रमको निर्धारित समय सकियो। जाँदा जाँदै मैले सोध्नै छुटेको कुरा र तपाईँले भन्नै पर्ने कुरा के छ भने प्लिज।
मूलत विद्यार्थी परिषदले सेवाका काम थुप्रो गरिरहेको छ। जब 2072 सालमा भूकम्प आयो, विभिन्न ठाउँहरूमा काठमाडौँमा जो प्रभावित क्षेत्र त्यहाँका सबै व्यक्तिहरू बाहिर निस्के, तर विद्यार्थी परिषदले आह्वान गरेर देशका विभिन्न कुनाबाट 500 1000 विद्यार्थी त्यहाँ खडा गरेर सेवाको काम गरे। 2-3 दिनसम्म पानी बिस्कुट मात्रै खाएर थुप्रो कामहरू गरे। यसै गरी विद्यार्थी परिषदले चाहे तराईमा चाहिँ बाढी डुबानको बेला होस्, अस्ति न पर्सा र बाह्रको जब आँधी हुरी आयो त्यति बेला यतिसम्म मान्छेले कल्पना गरेको हुन्छ कि मतलब जुम्ला भन्ने बित्तिकै हाम्रो दिमागमा कस्तो सोच, एकदम विकट, एकदमै केही नभएको, तर जुम्लाबाट पनि त्यहाँ सहयोगका लागि विद्यार्थी परिषदले आह्वान गरिसकेपछि त्यहाँका कार्यकर्ताले 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ कलेक्सन गरेर त्यहाँको सहयोगका लागि चाहिँ 10,000 रुपियाँ पठाए।
हो हो हो।
मतलब उनीहरूको भावना केले दियो भन्दाखेरिमा विद्यार्थी परिषदले एउटा राष्ट्र प्रथमको भावनाले दियो। मतलब यो समग्र रूपमा विद्यार्थी परिषदले सेवाको काम गर्दैछ, यो समाजको आशीर्वादले, यो समाजको सहयोगले अहिलेसम्म निरन्तर रूपमा काम गर्दैछ। रजत वर्ष छ, सबै समाज राष्ट्र बधाईको पात्र छ र विद्यार्थी परिषदलाई जो एउटा विद्यार्थी सङ्गठनको रूपमा मात्र नभएर एउटा राष्ट्रको सम्पत्तिको रूपमा जो समाजले अहिले स्वीकार गरेको छ, यसका लागि हार्दिक धन्यवाद भन्दछु।
हजुर।
र विद्यार्थी परिषदको राष्ट्रिय अधिवेशन छ चैत्र 19, 20, 21, 22मा विराटनगरमा। सबैलाई खुला अधिवेशनमा, उद्घाटन सत्रमा म यहीँबाट निमन्त्रणा पनि गर्न चाहन्छु। सबैको आशीर्वाद छ, 77 जिल्लामा कार्य प्रारम्भ भएको छ, यो सेवाको काममा निरन्तर हात रहनेछ भन्ने मैले आशा लिएको छु।
हजुर। हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरहरूलाई पनि मेरो विषयलाई लिएर, विद्यार्थी परिषदको विषयलाई लिएर यहाँ राख्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, कार्यक्रमको निर्धारित समय पनि सकियो। यतिन्जेल सुनेर साथ दिनुहुने अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि म पनि बिदा हुन्छु। हस् त, नमस्ते।
पैसा पनि थियो, घर पनि बनाइयो, तर अब पेन्ट चाहिँ कुन लाउने होला?
ढुक्क हुनुस् दाजु, यत्र तत्र सर्वत्र सर्वोत्तम पेन्ट्सकै चर्चा छ अहिले। सर्वोत्तम पेन्ट्स लाउनुस्, घरलाई रङ्गीन बनाउनुस्।